यहाँहरूलाई स्वागत छ ज्योतिषीय कार्यक्रममा। सदाझैँ आज हामीले शुक्रबार जन्मेका व्यक्तिहरूमा कस्तो स्वभाव रहन्छ त भन्ने विषयवस्तुलाई लिएर आइसकेका छौँ। हेरौँ, शुक्रबार जन्मेका व्यक्तिहरू प्राय आकर्षक, सौन्दर्य प्रेमी, मिलनसार स्वभावका, कला, सङ्गीत र सौन्दर्यप्रति विशेष रुचि रहने, प्रेम र सम्बन्धलाई उच्च प्राथमिकता दिने, प्रेम, कलात्मकता र विलासिताले भरिएको, भौतिक सुख सुविधा बढी झुकाव साथै सामाजिक जीवनमा सक्रिय रहन मन पराउने स्वभावका रहन्छन्। भनिन्छ, शुक्रस्य प्रियदर्शनम सौम्यम कोमलम मनः कलारस प्रेमयुक्तम धनधान्य समन्वितम। अर्थात् प्रियदर्शनम, शुक्रबार जन्मेका व्यक्तिहरू सुन्दर, आकर्षक, मनमोहक व्यक्तित्व, प्रभावशाली, जसले गर्दा अन्य मानिसहरू सहजै आकर्षित गर्ने क्षमता, नम्र, शिष्ट, सबैलाई मिलाएर अग्रणी भूमिकामा रहने गर्दछन्। कोमल हृदय भएका, दयालु, प्रेम भावना राख्ने, क्रूरता र आक्रोशभन्दा टाढा रहने स्वभावका कारण सामाजिक रूपमा प्रिय, सौन्दर्य प्रेमी, रोमान्टिक स्वभाव, प्रेमप्रति गहिरो रुचि, सङ्गीत, नृत्य, साहित्य, चित्रकला, फेसन र सौन्दर्य सम्बन्धी कुरामा विशेष रुचि राख्ने खालका हुन्छन्। धन सम्पन्नता, व्यापार, लगानी वा सौन्दर्य सम्बन्धी व्यवसायमा राम्रो आर्थिक उन्नति गर्न सक्ने, विलासी जीवनशैली मन पराउने, व्यक्तित्वमा आकर्षण, व्यापार वा लगानीमा सफल हुने सम्भावना, जस्तै कलाकार, सङ्गीतकार, फिल्मी क्षेत्र, फेसन डिजाइनर वा सौन्दर्य सम्बन्धी क्षेत्रमा सफलता पाउन सम्भावना प्रबल रहने गर्दछन्। शुक्रबार जन्मेका व्यक्तिहरूमा केही नकारात्मक पक्षहरू जस्तै कहिलेकाहीँ अत्याधिक विलासी भएर आर्थिक व्यवस्थापनमा कमजोरी, मानसिक रूपमा निकै कल्पनाशील, कहिलेकाहीँ परिश्रम गर्न हिचकिचाउने, प्रेम सम्बन्धमा अति भावुकता वा अन्धविश्वास, अत्याधिक भावुक हुँदा अनावश्यक समस्या आउने यावत कुराहरूलाई विचार गरेर अगाडि बढ्दा यहाँहरूको जीवन सहज र सरल हुने सम्भावना रहन्छ। यी सबै तरिका अपनाउँदा जीवन सहज बनेको छैन भने वा शुक्रबार जन्मेका व्यक्तिहरूमा शुक्र ग्रहको देखिँदैन वा केही समस्या आएको छ भने त्यसको समाधानको लागि तपाईहरूको जीवनमा समय सापेक्ष अनुसार भौतिक सुख सुविधा, प्रेम विलासिता जस्ता विषयवस्तुबाट ग्रसित हुनुहुन्छ भने त्यसको लागि शुक्र ग्रहको शान्ति, महालक्ष्मीको आराधना, जप, पूजापाठ, ध्यान वा रत्न प्रयोग गरेर हजुरहरूले आफ्नो जीवनलाई सहज र सरल बनाउन सक्नुहुनेछ। हस्त, धन्यवाद।